बालेनहरूले क्लिन स्विप गर्छ र पुराना पार्टीहरू चाहिँ दुलोमा पस्छन् भनेर सोचेको थियो। अब अहिले पुराना पार्टीले नयाँ पार्टीलाई छेद्न थाले। अब यस्तो अवस्थामा सबैभन्दा डराएको कोही छ भनेदेखि सुशीला कार्की र गृहमन्त्री डराएका छ। हाम्रो देश टुक्रा टुक्रा पार्नबाट कसैले बचाउन सक्छ भनेदेखि हाम्रो सभ्यता, आस्था र संस्कृतिको बलले मात्रै बाँच्छ, अर्कोले बाँच्दैन। त्यही चिज बोकेर हिँडेको छ दुर्गा। यिनीहरू हिरा हो, तर यिनीहरूलाई तरास्ने मान्छे चाहिँ भेटेन।
यो दुईजना भनेको दुर्गा र हर्क।
यिनीहरू दुर्गा र हर्क दुइटै
हर्क पनि हिरा हो मान्छे।
हो। किन भन्नुहुन्छ भने उसलाई भुइँ लेभलबाट राष्ट्रिय लेभलमा ल्याइदिने उसको ग्रुप भएन। एमाले, कङ्ग्रेस, पुराना पार्टीहरू नयाँ पार्टीसँग डराउन छोडे। अब हर्कले पनि संविधान संशोधनको कुरा गरेको भए आज दुर्गा र हर्क मिलेर एउटा तरङ्ग ल्याउने थिए।
चुनावी प्रचार प्रसारमा बालेन शाहसँगै पश्चिमतिर हिँडेका बालेन शाहको अत्यन्तै नजिकको साथी भनेर चिनिएका दिनेश सिटौला, पत्रकार दिनेश सिटौलाको हिजो मृत्यु भयो। यो मृत्यु भइसकेपछि धेरै मान्छेहरूले अनेक तहबाट टीका टिप्पणी गर्दैछन्। अब विरोधी शक्तिहरूले त यसैलाई एउटा इस्यु, राजनीतिक इस्यु बनाएर आलोचना गर्ने ठाउँ पनि पाए। अब त पहिला रवि लामिछानेको ड्राइभर मर्नु चुनावकै बेलामा, अनि अहिले बालेनसँगै हिँडेका पत्रकार मर्नु चाहिँ के यो संयोग मात्रै हो कि यहाँ केही भित्री खेल पनि छ भन्ने कुराहरू पनि उठाउन थालेका छन्। तपाईँले कसरी हेर्नु भएको छ ठ्याक्कै अहिले यो बालेन शाहको अत्यन्तै नजिकको साथी दिनेश सिटौलाको मृत्युलाई?
पहिले त त्यो भाइको आत्मालाई शान्ति मिलोस्। अब यस्ता चिजहरू हुन्छन् है, त यस्ता चिजमा हामी अल्मलिनु चाहिँ हुँदैन। मान्छेलाई कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, कहिले ब्रेन ह्यामरेज भएको भनेर भन्छन्, हाई अल्टिट्युडमा गएको हुनाले पनि त्यो हुनसक्छ होइन। तर मलाई यसमा कुनै फाउल प्ले भन्छन् नि त, कुनै षड्यन्त्र मलाई लाग्दैन होइन। यस्तो चिजमा अल्मलिनु पनि हुँदैन।
त्यो मान्छेहरूले चाहिँ के भन्दैछन्, केपी शर्मा ओलीलाई चाहिँ जुन जेनजी आन्दोलनको बेलामा केही नगर्दाखेरिमा पनि नैतिक जिम्मेवारी लिनुपर्छ भनेपछि बालेन शाहसँगै गएका हुनाले बालेन शाहले यसको जिम्मेवारी लिनुपर्छ भन्ने कुरो पनि गर्दैछन् नि यतिखेर मान्छेहरू।
अब ब्रेन ह्युमरेजको त जिम्मेवारी कसैले लिन सक्दैन होइन। अब त्यो प्रचारको काममा सिलसिलामा जाँदाखेरि कुनै एक्सिडेन्ट भयो भने पनि बालेनले होइन, उनले कमसेकम जिम्मेवारी त लिएको देखिन्छ। हिजो आर्यघाटमा चाहिँ गए होइन, त्यो स्वाभाविक चिज हो।
श्रद्धाञ्जली दिन गयो, भावुक पनि देखिन्थे निकै
त्यति मात्रै होइन, 78 जनाको उसमा त गएनन्, शवदाहमा त गएनन् है, त्यहाँ जानुपर्ने थियो यिनले।
बालेन।
तर जे होस्, यो चिज नकोट्याउँ होला, यसमा कुनै दम पनि छैन, यसले हामीलाई अगाडि बढाउँदा पनि बढाउँदैन
अब केपी शर्मा ओलीको कुरा गर्दाखेरिमा केपी शर्मा ओली अहिले एकदमै म्यानेजमेन्टमा कमजोर भयो भन्ने कुरो थियो, राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि थियो, त्यस कारणले अहिले केपी शर्मा ओलीले यो साइबरतिर या भनौँ IT विज्ञहरू खटाएर अहिले एकै दिनमा 40-50 हजार मान्छेलाई फेसबुकमा ब्लक गर्न थाले। हिजो मात्रै बाहिरियो कुरो 32,000लाई एकैचोटि ब्लक गरेको रे। त्यो ब्लक चाहिँ आफै गरेको होइन, स्वचालित ब्लक, जसले नराम्रो कमेन्ट गर्छ आफै ब्लक हुने यस्तो खालको गरे अरे। यो कुराले के केपी शर्मा ओलीको आलोचक घट्छ, आलोचना घट्छ, चुनावमा मत राम्रो ल्याउँछ केपी शर्मा ओलीले फेसबुकमा ब्लक गरेर?
होइन। यो सोसल मिडियाको वार भन्छ, साइबर वार हो यो होइन। यसले ग्राउन्डमा केही पनि फरक पर्दैन। हामीहरूले भाइहरूलाई मेरो सल्लाह के छ भनेदेखि अबको राजनीतिमा, यो चुनावको राजनीतिमा दुईटा व्यक्तिलाई फलो गर्नु, एउटा दुर्गा प्रसाई, एउटा हर्क साम्पाङ।
यो दुईटा नै हो अबको शक्ति।
अब जे परिवर्तन आयो भने पनि अहिले हेर्दाखेरि सबै बराबर बराबर देखिन्छन् अघि।
हो।
एमाले, कङ्ग्रेस, पुराना पार्टीहरू नयाँ पार्टीसँग डराउन छोडे अब अघि।
छडे।
डराउन मात्रै होइन कि अब तर्साउन थाले उल्टै। नयाँ पार्टीहरू अहिले ब्याकफुटमा छन्। त्यसकारण अब ग्राउन्ड लेभलमा कतैबाट पनि केही परिवर्तन आयो यो चुनावमा भनेदेखि एउटा दुर्गा प्रसाई, एउटा हर्क।
हर्क साम्पाङबाट पनि के परिवर्तन आउला र? हर्क साम्पाङ पनि चुनावै लडिरहेछन् अहिले।
हर्कको होइन, हर्कको के छ भनेदेखि अस्ति झापामा 5 नम्बर क्षेत्रमै पनि उनकामा चाहिँ आफसे आफ मान्छेहरू, उसले त घर दैलो गरे, घर दैलो गरिदिँदाखेरि मान्छेसँग प्रत्यक्ष सम्पर्क भयो, बालेनको त भएन नि है, ओलीको पनि भएको छैन।
भेटे।
जति सम्पर्क हर्कको भयो त्यसले एउटा केही न केही असर पार्छ। मान्छे व्यक्तिगत भेट्नु र टेलिफोनमा कुरा गर्नुमा पनि फरक पर्छ।
हो।
म प्राय गरी कुनै पनि मिटिङको कुरा, सिरियस कुरा बरु ट्याक्सी चढेर जान्छु, फेस टु फेस कुरा गर्छु, आँखा जुधाएर कुरा गर्छु, टेलिफोनमा पनि कुरा गर्दा मलाई चित्त बुझ्दैन, त्यो किसिमको फिलिङ हुन्छ। त्यस कारणले ग्राउन्डमा 5 नम्बर क्षेत्रमा कसैले असर पार्न सक्छ, यी दुईटालाई हराउनु पर्ने स्थिति आयो भने त्यो हो हर्क। अब दुर्गाको कुरा हो। दुर्गा मात्रै एउटा यस्तो व्यक्ति छन् अहिले जो सडकमा गएर जनताको बिचमा गएर चाहिँ संविधान संशोधनको कुरा गरिराखेका छन्।
हो।
हर्कले यो गर्ने हिम्मत गरेका छैन। फरक यति हो, हर्कले पनि संविधान संशोधनको कुरा गरेको भए आज दुर्गा र हर्क मिलेर एउटा तरङ्ग ल्याउने थिए। अब कसैले हर्कलाई यो बुद्धि दियोस् कि अब उनी त चुनाव लडिराखेका छन्, दुर्गा चुनाव लडेका छैनन्, त उनलाई संविधान संशोधन गरेर नेपाललाई हाम्रो संस्कृति, आस्था र सभ्यताको सूत्रमा बाँध्छु भन्नलाई कसैले रोक्दैन।
हो।
त्यति भन्यो भने यो दुईटा शक्ति एक ठाउँमा आउन सक्छ।
हर्क र बालेनको के हर्क र दुर्गाको शक्ति।
दुर्गा त्यो भयो भने यो सरकार अहिले कोही डराएको छ अहिलेको राजनीतिक परिस्थितिमा, यो चुनावको परिस्थितिमा भने यो सरकार डराएको छ।
सरकारलाई पनि भर छैन, ठेगान छैन चुनाव।
होइन, सरकार डराएको सरकार छ हो कि। यसलाई किन के को डर छ भने यो चुनाव मैले शान्तिपूर्वक गर्न सक्छु कि सक्दैन, पहिलो कुरा त्यो। उसलाई यो सरकारलाई एउटा म्यान्डेट दिएर पठाएको छ यो चुनाव स्वच्छ रूपले शान्तिपूर्वक गराउनको लागि त्यो विदेशी शक्तिले।
हो हो।
र ऊ अर्को डराउनु पर्ने कारण के छ भनेदेखि यो शक्तिले के सोचेको थियो भनेदेखि बालेनहरूले क्लिन स्विप गर्छ र पुराना पार्टीहरू चाहिँ दुलोमा पस्छन् भनेर सोचेको थियो। अब अहिले पुराना पार्टीले नयाँ पार्टीलाई खेद्न थाले, हो कि होइन?
हो।
अब यस्तो अवस्थामा सबैभन्दा डराएको कोही छ भनेदेखि सुशीला कार्की र गृहमन्त्री डराएका छन्।
त्यस कारणले सेनासँग पनि अहिले प्रहरीले हतियार सापटी मागेको छ चुनावको लागि भनेर।
होइन, त्यो हतियार सापटी मागोस् नमागोस्, हतियार भएर पनि सक्दैन नि त। 24 गते त सबैसँग हतियार थियो नि त, थियो कि थिएन?
हो।
त्यस बेला त सापटी मागेको थिएन पुलिसले। तपाईँ हेर्नुहोस्, 10,000 भन्दा बेसी बुथ हुन्छ। 10,000 बुथमा तपाईँको 80,000 सेना, 80,000मा 40,000 मात्रै हो जो बुथमा जान सक्ने, अरू त के अरे जुन जिल्ला हो, जिल्ला सदरमुकाम या नगरपालिका पालिकाको सदरमुकाममा बस्ने हो नि अफिसरहरू त गर्दाखेरि 40,000 त्यो हो।
हो।
पुलिस अहिले 1.5 लाखको हाराहारीमा हुन्छ होला, 1.5 लाख र गर्दाखेरि सशस्त्र गर्यो सबै गरिदिँदाखेरि 3 लाख 2.5 लाखको हाराहारी हुन्छ।
म्यादी स्यादी गर्दा।
2.5 लाख चाहिँ फिल्डमा बस्ने भएपछि त 10,000 चाहिँ भयो भनेदेखि त 20 जनाको हाराहारीमा मात्रै हुन्छ। अघि त्यो 20 जनाले त्यहाँ कमसेकम पनि 3,000 भोटर हुन्छ। त्यो 3,000 भोटरलाई कसरी कन्ट्रोल गर्छ? त्यहाँ केही हिंसा भयो भनेदेखि त सम्हाल्न सक्दैन।
त्योभन्दा पनि डराउनु पर्ने सुशीलाको अर्को कारण के छ भने उनले बालेनलाई बहुमत दिलाउन सक्दिनन्। अब त देखिसक्यो, बहुमत चाहिँ यिनीहरूले टाउको फोडे पनि आउँदैन। किन भन्नुहुन्छ भने जुन ठाउँमा यिनीहरू बलियो छन्, 4-5 ठाउँ बाहेक अरू सबै ठाउँमा यी सबै पुराना पार्टी मिलेर नै यिनीहरूलाई खेद्छ है। अब मैले बालेनको कुरा भनिहालेँ, बालेन र ओलीलाई हराउनलाई विदेशी शक्ति पनि लाग्छ, भू राजनीति पनि लाग्छ, होइन?
हो। हो।
गगनको त कुरै छोडिदिउँ अघि। अब एक खाले भन्छन् गगन सजिलै जित्छ भन्ने होइन, सजिलै हार्ने स्थिति चाहिँ मैले देखेको छु। किन भनेदेखि यो 12 बुँदे कसैले पनि नमानेको छ भने यो सुरुदेखि नमानेको मान्छे एउटै हो, त्यो हो मोदी है। मोदीलाई यो 12 बुँदे हटाउनु छ, यहाँ सनातनी राष्ट्र कायम गर्नु छ, यहाँ शान्ति र स्थिरता ल्याउनु छ। यो शान्ति र स्थिरताको सबैभन्दा ठुलो बाधक कोही छ भने एउटै बाधक हो यो 12 बुँदे। त्यसकारण मैले दुर्गालाई चाहिँ तपाईँहरूले वाच गर्नुहोस्, फलो गर्नुहोस् भनेको मैले त्यो,
दुर्गा त जेल जाने आउने भइराखेको छ, बा चुनाव अघि पनि फेरि जेल जाने हो कि के हो स्थिति थाहै छैन। आन्दोलन गर्छु, कसरी चुनाव गर्दो रहेछ हेरौँला म पनि भनेर धम्की दिइरहेको छ दुर्गा। दुर्गाको त के भर होइन र?
किनभने दुर्गाको जुन अहिले हिन्दूको विषयमा कुरा आइराखेको छ, यो नयाँ पार्टीमा गाई खाने र
हो। राजा नमान्ने, धर्म नमान्ने,
राजा नमान्ने, धर्म के अरे हिन्दू मान्ने र राजा मान्ने मेरो पार्टीमा नआऊ भन्ने पनि स्वर्णिम पनि छन्, हो कि होइन? अब हामी सनातनीको संरक्षण गर्छौँ पनि भन्दैछ, होइन?
रक्षक हो पनि भनेको छ अहिले।
अब रक्षकको त हामीले कुरा गरिहाल्यौँ, यो नभनौँ। त्यसकारण यो शक्ति, यो धार्मिक शक्ति जुन चाहिँ छ, आस्थाको जुन शक्ति छ नि, त्यो बन्दुकको शक्तिभन्दा ठुलो हुन्छ, घातक हुन्छ। त्यो लडाइँ राष्ट्र राष्ट्रमा लडाइँ हुन्छ, त्यो भारतले कन्ट्रोल गर्न सकेका छैन।
अनि चुनावमा सबै देश गइरहेको अवस्थामा यो दुर्गा प्रसाई एक्लै किन यसरी छट्टाएर हिँड्या भने जसरी एक्लै यो अराजक जस्तो स्थिति ल्याउनको लागि सबै शान्तिपूर्ण हुने दुर्गा प्रसाईको कारणले मात्रै अशान्ति भए मात्रै, नत्र भने अरू सबै दलहरू चुनावमा जान सहभागी हुन तयार छन्, शान्तिपूर्ण हुने देखिएको छ। दुर्गा प्रसाई चाहिँ आन्दोलन गर्छु र के के गर्छु भन्दै हिँडेको छन्, किन यसरी देशमा शान्ति हुन नदिएको दुर्गाले?
यो अहिलेको भू राजनीतिमा हाम्रो देश टुक्रा टुक्रा पार्नबाट कसैले बचाउन सक्छ भनेदेखि हाम्रो सभ्यता, आस्था र संस्कृतिको बलले मात्रै बाँच्छ, अर्कोले बाँच्दैन। त्यही चिज बोकेर हिँडेको छ दुर्गा। यी दुईजना कस्तो हो भनेदेखि हिरा जमिन मुनि हुन्छ, त्यो जमिन मुनिको काँचो हिरा भाइहरूले भेट्यो भने त्यसमा चम्किँदैन क्या, त्यसलाई काट्नुपर्छ, त्यसलाई तरास्नुपर्छ, त्यसमा जतिवटा एङ्गल निकाल्न सकियो त्यति त्यसमा लाइट रिफ्लेक्ट हुन्छ र चम्किन्छ त्यो है।
ढुङ्गा जस्तै हो।
यिनीहरू हिरा हो, तर यिनीहरूलाई तरास्ने मान्छे चाहिँ भेटेन, त्यो ग्रुपमा यिनीहरू परेन।
यो दुईजना भनेको दुर्गा र हर्क।
यिनीहरू दुर्गा र हर्क दुइटै
हर्क पनि हिरा हो मान्छे।
हो। किन भन्नुहुन्छ भने उसलाई त्यो भुइँ लेभलबाट राष्ट्रिय लेभलमा ल्याइदिने उसको ग्रुप भएन। तरास्न त तपाईँ जोहरीकै जानुपर्छ नि त, जसले पायो त्यसले त तरास्दैन नि त, त्यस्तो ग्रुमिङ गर्ने पाएन। दुर्गाको पनि त्यही कुरा हो।
त्यस्तो मान्छे पाउनु भने हर्क मान्छे एकदमै हिरो हो, हिरा हो।
उसले राष्ट्रिय जुन एजेन्डा छ, जुन समस्या छ, भू राजनीतिले जे मागेको छ त्यो उसले उठाउन सकेको छैन या त्यो चिज उनलाई बुझाइदिने मान्छे छैन। त्यो बुझाइदिएर चाहिँ अगर ऊ चुनाव लड्ने हो भने होइन, अहिले तरङ्ग उसैलाई मचाइदिन्छ। दुर्गालाई पनि सही गाइडेन्स भएर सही तरिकाले, जसरी आरएसएसले भारतमा बीजेपीलाई अहिले शक्तिमा पुर्याइदियो, शक्तिमा पुर्याइदिएको छ नि।
यो दुर्गा र हर्कको चाहिँ कस्तो भने मान्छे ठ्याक्कै कि कट्टर समर्थक छ कि कट्टर विरोधी छ भने जस्तो क्या, बिचको मान्छे नै छैन। यो किन यस्तो भएको यिनीहरूको चाहिँ? रुखो बोल्ने मान्छे भएर हो।
त्यही त म भन्दैछु त, त्यो काँचो हिरा हो, त्यो त माटो लागेको हुन्छ नि, त्यसमा त त्यो त धमिलो हुन्छ, तपाईँले देखाएको छ कि छैन। जब त्यसलाई चाहिँ तरासिन्छ, त्यसलाई तासिन्छ, कोण निकालिन्छ, जति एङ्गल निकाल्यो त्यति त्यसमा चमक आउने हो। भनेको मतलब जति उसलाई ट्रेनिङ दिन सक्यो, जति बुझ्न सक्यो, जति उसलाई सभ्य बनाउन सक्यो, जति टु the point कुरा गराउन उसलाई गराउन सक्यो भनेदेखि त्यति नै यिनीहरूको असर पर्छ। यिनीहरूले एजेन्डा चाहिँ समातेको छ, एउटाले भुइँ मान्छे समातेको छ है, उसलाई अमेरिकन समर्थन छैन, भारतीय समर्थन छैन, विदेशी समर्थन छैन नि। अगर भारत र चाइनाले समर्थन गरिदिने हो र हर्कको अलिकता जुन एक्टिभिटिज छन्, जुन प्रस्तुति छ, त्यसमा निखार ल्याउने हो भनेदेखि अहिले बालेनभन्दा तगडा भएर आउँछ, त्यस्तो
हर्क बालेन भन्दा तगडा हुन्छ।
तगडा भएर आउँछ। त्यस कारण तपाईँहरू के गर्नुहोस् भने अबको 7 दिन या माघभरि तपाईँहरू बालेनको, हर्क के अरे गगनको, ओलीको कुरा गर्न छोडेर यिनीहरूमा के के परिवर्तन आइराखेको छ, कस्तो रियाक्सन आइराखेको छ, त्यो तपाईँहरूले अध्ययन गरेर आउनुभयो भने हामीलाई बहस गर्न सजिलो हुन्छ।
होइन, हर्कको अहिले चुनावमा उठ्दै गर्दाखेरिमा हर्कले उठाएको उम्मेदवार हर्क आफू बाहेक र झापामा त्यहाँ उठाएको समीर तामाङ बाहेक अरू को चाहिँ चर्चामा छ र एक सिट पनि जित्ने स्थिति त कहीँ पनि देखिन्न। अनि त्यस्तो मान्छेले के परिवर्तन गर्छ भनेर आश गर्नु? 2 सिट लिएर संसदमा गएर के हुन्छ?
होइन, त्यही हुँदैन, त्यो त मलाई थाहा छ, मैले भने नि।
अनि बालेन शाहसँग कसरी कम्पेयर हुन्छ उसको?
उसको बालेन कसैले हराउन सक्छ 5 नम्बर क्षेत्रमा बालेनलाई भने त्यो हर्कको कारणले मात्रै हार्छ, सक्दैन।
अरूले हराउन सक्दैन। हर्ककोसँग त्यस्तो तागत के छ जो बालेन शाहलाई हराउन सक्छ?
उसँग एउटा ठोस भोट छ, उसले ओलीलाई हालिदिने हो भने हर्कको चान्सै छैन नि, तर उसले हाल्दैन अघि। अब यहाँ के हुन्छ त्यहाँ भन्नुहुन्छ भने दुईटा तामाङ उठेका छन् होइन, त्यो दुईटा तामाङमा त्यहाँ चाहिँ एउटालाई चाहिँ छोडाउँछ भनेको मतलब त्यो उसको लागि प्रचण्डको लागि चाहिँ हटाउँछ, उनीहरूको बस्छ, समाज बस्छ, सबै चिज गर्छ र त्यो हटाउँछ।
हो, ब्याक हट्न लाउँछ।
त्यस बेला बालेनलाई हराउनको लागि ओलीले सकेन भने ओलीले हर्कको क्यान्डिडेटलाई भोट हालिदिन्छ।
ओलीले हर्कको क्यान्डिडेटलाई भोट हाल्ला?
जित्न जित्ने भएपछि र राजनीतिमा जे पनि हुनसक्छ।
पत्याउन सकिन्छ यस्तो कुरो?
2/3 सरकारलाई यसरी सिद्ध्याउँछ भनेर भारतले पनि कल्पना गरेको थिएन, मोदीले पनि कल्पना गरेको थिएन।
बरु ओलीहरूसँग टन्न पैसा छ, बरु पैसा पेलेर हो कि के गरेर हो कि ओलीले आफूतिरै भोट तान्ने प्रयास गर्छ नि, किन त्यो सानो उम्मेदवारलाई?
सक्छ, होइन सबै सक्छ, तर नसक्ने भएपछि के गर्छ? बालेनलाई जित्न त दिँदैन। नसक्ने भएपछि के गर्छ? यहाँ प्रश्न त्यो छ नि त। मैले अघि यो नेकपाको भनौँ न प्रचण्डको पार्टीको जुन कुरा छ, उसले त सक्दैन, त्यस कारणले ऊ अटोमेटिकली त्यहाँ यी जनजातिहरूको भोट त्यहाँ जान्छ।
रञ्जित तामाङ।
र तराईका जुन जनजाति छन् तिनीहरूले पनि त्यहाँ धिमाल होलान्, राजवंशी होलान्, होइन, तिनीहरूले पनि तामाङहरूलाई नै दिन्छ।
यदि हर्क सम्पाङको उम्मेदवारले त्यहाँ चुनाव जितेर बालेन र ओली हारे भने त फेरि यहाँ अर्को आश्चर्य हुँदैन नेपालमा?
त्यो नै यो व्यवस्थाको निकास हो भने हर्कले त्यहाँ त्यो रोल खेल्न सक्यो र यी दुईजनालाई हराउन सक्यो र यता गगन हार्यो भनेदेखि अटोमेटिकली चाइना र भारतले एउटा जुन नयाँ सर्वपक्षीय जुन सरकार बन्छ या सर्वदलीय जुन सरकार बन्छ त्यसबाट यहाँ स्थिर राजनीति व्यवस्था ल्याउनमा सहयोग गर्छ।
सहयोग गर्छ। तपाईँ एउटा हेर्नुहोस्, अगर 10% धकेलेर 20% धकेलेर चाइना र भारतले धकेलेर बालेन र ओली हार्न सक्ने हो भने हर्कको क्यान्डिडेटलाई चाइना र भारतले साथ दिन्छ नि।
बालेनले राम्रोसँग अध्ययन गरेर गएको छ त्यो ठाउँमा। त्यो ठाउँमा बालेन शाह अहिले होइन, विगत 3 वर्ष अगाडिदेखि नै चुनाव लड्नको लागि तयारी गरेको रहेछ भनेर मनिष झाले भनिदियो। भनेपछि त्यहाँनिर बालेन शाहले ग्राउन्ड राम्रोसँगले बुझेकै होला, नत्र त्यत्तिकै धाम फालेर गएनन्, हार्नको लागि त गएको होइन होला।
हो, बल्ल अब तपाईँ पोइन्टमा आउनुभयो। मनिष झाले 3 वर्षदेखि त्यो गरेको रहेछ, प्लानिङ गरेको रहेछ भनेपछि 3 वर्षदेखि अमेरिकनहरूले, डिप स्टेटहरूले यहाँ सत्ता कब्जा गर्ने षड्यन्त्र गरेको रहेछ भनेर त अब त प्रमाणित भयो, अब त प्रमाणित भयो।
चुनाव लड्नको लागि तयारी गर्दैमा त्यो हुन्छ भनेर कसले पत्याउनु फेरि?
किन के अरे युथ अमेरिकन युथ काउन्सिल हो कि होइन?
युथ काउन्सिल हो।
त्यो युथ काउन्सिलबाट नै यिनीहरूलाई चाहिँ मोटिभेट गरिराखेको छ नि त। अमेरिकन युथ काउन्सिलकै बलले जितेको भनेर त अहिले आइसक्यो नि। अहिलेको 21औँ सदीको यो टेक्नोलोजीमा तपाईँले आ गरेर केही बोल्नुभयो कि त्यसको चाहिँ डिप अर्थ लागिहाल्छ।
अर्थ अर्को लाग्छ।
हेर्नुहोस् अघि अब यो 23जना 21जनालाई पनि मारिने ठाउँमा पुर्याउने पनि बालेनै हो भन्ने अब बिस्तारै बिस्तारै प्रमाणित हुन्छ। बालेनले सुगनलाई के अरे गुरुङलाई युज गरेको भन्ने अब प्रमाणित हुन्छ। यति भएपछि यसमा फेरि के थपिन्छ भनेदेखि यो सरकारले गौरी बहादुर आयोगको रिपोर्ट बाहिर नल्याउनु। अहिलेको पेपरमा, आज बिहानको पेपरमा मैले सुन्दै थिएँ, सर्वोच्चले पनि यो पुनर्स्थापना को मुद्दा अहिले सुनवाई गर्न नभ्याउने भन्ने रियाक्सन आएको छ भनेको छ।
को मुद्दा अहिले सुनवाई नगर्ने। हो।
भनेपछि यो सबै षड्यन्त्र हो कि होइन? हामीलाई भ्रममा राखेर यो बिस्तारै बिस्तारै खुल्दैछ। त्यसकारण मैले अब दुर्गा र हर्क यी दुईजना मेन की प्लेयर हुन्। हेर्नुहोस्, तिनीहरूलाई तपाईँ माइन्युटली फलो गर्नुहोस्।
तिनीहरूको कारणले हो अब हुने जे भन्छ त्यही।
होइन, अब तिनीहरूको कारण कस्तो हुन्छ तपाईँलाई भन्नुहुन्छ भने जङ्गलमा डढेलो लाग्छ, हो कि होइन? त्यो डढेलो चाहिँ एउटा सलाइको काँटीले लाग्छ, एउटा बिडी फाल्दाखेरि लाग्छ, गएर त्यहाँ त आगो त बाल्दैन नि कसैले पनि, हो कि होइन?
हो।
त्यहाँ कोही गोठालो गएको हुन्छ, त्यहाँ उनीहरूले आगो बालेको हुन्छ, ताप्नलाई बालेको हुन्छ, त्यो ननिभाइकन आउँदा एउटा हावा आउँछ, त्यसले सारा डाँडो नै सिद्धाइदिन्छ, हो कि होइन?
हो।
त्यो यिनीहरू त्यस्तो हो क्या, फिलिङ्गो हो, फिलिङ्गो यी दुईटा, जसले यो 12 बुँदेलाई सिद्ध्याउन सक्छ। म अब बिस्तारी बिस्तारी केमा विश्वस्त हुँदैछु भनेदेखि आज अघि नै भाइले सोधेको थियो नि प्रश्न कि कसको बलले दुर्गा हिँडिराखेको छ त? उसलाई पक्कै पनि सनातनीहरूको समर्थन छ, राजावादीहरूको समर्थन छ, राज संस्थावादीको समर्थन
ऊ चर्चामा आइराख्न चाहने मान्छे हो, उसलाई कसैको शक्ति होस् कि नहोस् ऊ त्यत्तिकै दायाँ बायाँ गर्छ, विभिन्न उद्दण्ड गर्छ, चर्चामा आइराख्छ, त्यो समाचारको हेडलाइन बनिराख्छ, उसको स्वभावै त्यस्तै खालको देखिन्छ।
हो त नि। त्यो सलाई एउटाले बोकेको हुन्छ, पार्ने त अर्कै हुन्छ नि त, होइन? ऊ सलाइको काँटी हो भनेको मैले क्या, होइन? यो
उसको कारणले परिवर्तन हुने होइन कि उसको माध्यमबाट चाहिँ परिवर्तन हुने।
उसलाई अब सलाई नकोरिकन त बल्दैन नि त। सलाई चाहिँ यी दुईटा हुन्, अब कोर्ने चाहिँ हाम्रो छिमेकी हुन्छन्।
त्यो त्यो परिवर्तन आउने कहिले, चुनाव अघि कि चुनाव पछि?
त्यो अवस्थामा पुग्यो भने त्यो कस्तो हुन्छ भने डढेलो कहिले लाग्छ भने जब त्यो पात पतिङ्गर घाँस सुकेर खङ्ग्रङ्ग हुन्छ नि, खुरुङ कुरुङ गरेर, हो कि होइन?
चैत वैशाखमा।
त्यस बेला मात्रै हुन्छ। त्यो खुङ्ग्रङ्ग हुन अझै बाँकी छ, अझै यसले जब मोमेन्टम लिन्छ। मेरो विचारमा चुनावको 21 गते भन्दा 10 दिन अगाडिदेखि तपाईँहरूले थाहा पाउँछ। 10 दिनसम्म यो त्यो अवस्था क्रिएट गर्दैछन् यहाँ। त्यो क्रिएट भइसकेपछि एकैछिनमा आगो लाग्छ।
त्यसमा भू राजनीतिले खेल्ने आधारहरू के के हो ठ्याक्कै?
भू राजनीतिले खेल्ने आधार के हो भनेदेखि यहाँ अमेरिकन प्रभाव र अमेरिकन बेस बनाउन नदिने मेन कारण त्यो चाइना र भारतको संयुक्त इन्ट्रेस्ट हो, यो जोइन्ट इन्ट्रेस्ट हो। यो हाम्रो लागि पनि राम्रो हो। हामी झगडाको ब्याटल फिल्ड त हुनु त भएन, होइन, युद्ध भूमि त हुनु त भएन, रणभूमि त हुनु भएन। हामीलाई बचाउनको लागि पनि त्यो जरुरी छ। हामीले अमेरिकन विदेशी प्रभाव नेपालमा जति कम पार्न सक्यो त्यति हाम्रो देशको भविष्य छ, नभए देशको भविष्य छैन। त्यसकारण पनि यिनीहरूलाई तपाईँहरूले चाहिँ बडा ध्यानपूर्वक अध्ययन गर्नु।
झापामा त अहिले बालेन शाहलाई झापामा यो मधिसेको छोरो भन्दा पनि ज्वाइँसाब भनेर स्वागत गर्ने तयारीमा छन् रे। झापामा हाम्रो ज्वाइँसाबलाई हामी खाली हात पठाउँदैनन् भनेर मान्छेहरूले अहिले त्यो गर्दैछन् रे, किनभने त्यता उर्लाबारीतिरको रहेछ सबिना काफ्ले भन्ने बालेनको श्रीमती। त्यस कारणले अब ज्वाइँसाबको साइनोले पनि भारत के अरे झापामा त बालेनले चुनाव जित्नलाई त एकदमै बलियो ठाउँ भेट्यो होइन?
ज्वाइँ साहब
अस्तिसम्म मधेसी र पहाडीको कुरा थियो, अब त ज्वाइँसाबको कुरा आयो।
होइन, यिनीहरूले सबै चिज गर्छन्, त्यो सबै क्यालकुलेट गरेको होला, त्यसमा त मान्नुपर्छ। प्लानिङ र क्यालकुलेसन यिनीहरूको छ, त्यसमा कुनै दुई मत छैन। तर ज्वाइँ साहब भन्दा आफ्नो आस्था, आफ्नो संस्कृति त्यो ठुलो हुन्छ नि। ज्वाइँ बेग्लै संस्कृतिको बेग्लै आस्थाको मान्छे छ त्यहाँ, हो कि होइन? त जब त्यहाँ धर्मको कुरा आउँछ, सभ्यताको कुरा आउँछ, संस्कृतिको कुरा आउँछ, त्यस बेलामा बरु छोरी माया मार्छ, आफ्नो संस्कृति त माया मार्दैन नि मान्छेले।
आफ्नो संस्कृति र धर्म जोगाउनको लागि भए पनि यिनीहरूलाई हराउँछ भनेपछि यसपालि।
छ नि। एकछिनलाई भनौँ, मेरै जेठो दिदी र कान्छी बहिनी दुइटै इन्डियामा बिहा गरेछ है। मेरो जेठो भिनाजु पनि साउथ केरलाको हो है, अय्यङ्गर ब्राह्मण भन्छन्। मेरो कान्छो बहिनी ज्वाइँ चाहिँ हरियाणाको जाट हो। उनीहरू पढ्दाखेरि लभ म्यारेज गरे, लभ गरे, बिहा गरे, हो कि होइन? अब म त्यहाँ गएर मैले मेरो दिदी भिनाजु त्यहाँ छ भनेर चाहिँ मलाई चाहिँ भारतको सालो भनेर चाहिँ म भारतको पक्षमा त काम गर्दिनँ नि त। दिदी बहिनी त्यहाँ छन्, तर म त नेपाली हो नि त। त्यो फिलिङ आउँछ, त्यो भ्रममा नपर्नु। त्यो अबको 21औँ सदीमा 78 जनाले ज्यान गुमाएको छ, त्यत्रो आगो लगाएका छन् यिनीहरूले। अब त बिस्तारै बिस्तारै 23 गतेको घटना घटाउनेमा यो विदेशी हातको 3 वर्षदेखिको षड्यन्त्र छ भन्ने कुरा त बुझियो।
प्लानिङ।
24 गते कसले गरेको अब हामीले गौरी बहादुर आयोगलाई पर्खिराख्नु परेन, होइन? गौरी बहादुरको आयोगको रिजल्ट ननिक्लिनुको नतिजा ननिकाल्नुको मेन कारण के हो भनेदेखि को दोषी छ भन्ने कुरा सुशीलालाई राम्ररी थाहा छ। सुशीलालाई पनि ल्याएर राख्ने त त्यही शक्ति हो नि त। सुशीला आफ्नो बलले त भएकी त होइन त्यहाँ प्रधानमन्त्री, हो कि होइन? त्यो चिज बिस्तारै बिस्तारै खुल्दै जान्छ। त्यसपछि यिनीहरू ब्याकफुटमा छन्। अहिले जति एग्रेसिभली अगाडि आएका थिए
हो,
त्यसरी अहिले आउन सकेका छ।
छैन।
अहिले भनौँ त रविको चुनाव क्षेत्रको कसैले डिस्कस गर्छ?
छैन।
कुनै इन्टरभ्यूमा सुन्नु भएको छ?
होइन, त्यहाँ त पक्का रविको जित हो, त्यस कारण त्यहाँ चर्चा गर्नुपर्ने जरुरी नै छैन नि।
रविकै नाम आउन छोडिसक्यो। अहिले मैले लिए
रवि त जेलभित्र बसेर नि चुनाव जित्छ भनेर ठाउँ हो त्यो त, त्यहाँ त रवि निस्किँदै ननिस्किए पनि चुनाव जितिहाल्छ नि।
होइन होइन, तपाईँ कुरै बुझ्नु भएन। अहिले चुनाव जित्नुपर्ने रविको र बालेनको दुइटैको क्रेजले मात्रै हो नि त।
हो,
दुइटैको क्रेजले हुनुपर्ने, रविको क्रेज त हराइसक्यो नि,
हरायो। देशव्यापी रूपमा चाहिँ प्रभाव छैन रविको।
छैन। अनि आधी आधी शक्ति त हराइसक्यो नि, हो कि होइन? अब बालेनको क्रेज छ भने जो उम्मेदवार छन् उनीसँग कुनै प्लान छैन। हेर्नुहोस्, अब अहिले यिनीहरूले घोषणापत्र होइन, घोषणापत्र जोसुकैले लेखोस्, पहिलो हप्तामा निकाल्ने भनेको छ।
सोनिमीले लेख्दैछ।
भनेपछि तपाईँसँग कति दिन हुने भयो? 13-14 दिन मात्रै हुने भयो त्यसमा बहस गर्नलाई, होइन?
त्यसपछि आचार संहिता लागिहाल्छ फेरि।
त्यो कारण के हो भनेदेखि त्यसमा कम कम समय बहस होस्,
त्यसको क्रिटिसाइज कसैले गर्न नपाओस्।
कम क्रिटिसाइज गर्न नपाओस्। अहिले एक महिना अगाडि निकालिदिएको भए हामी अहिले त्यसलाई छिया छिया पारिदिन्थ्यौँ नि। अब 13 दिनमा हामीले पनि अध्ययन गर्नु पर्यो, सबैले अध्ययन गरेर त्यसमा कहाँ हामीलाई ठग्दैछ त्यो भनिदिनु पर्यो, त्यो पुग्नु पर्यो, त्यो सबैको कान कानमा पुग्नु पर्यो, हो कि होइन? त्यो यिनीहरूले चालाकी खेलेको हो। नभए अरू बेला अहिले पम्पलेट बाँडिसकेको हुन्थ्यो, अहिले के अरे घोषणापत्र बाँडिसकेको हुन्थ्यो, अहिले घोषणापत्रमा चर्चा हुन्थ्यो। अहिले कसैको घोषणापत्रमा चर्चा किन भएको छैन भने यिनीहरूले जानी जानी घोषणापत्र कम समयको लागि मात्रै यिनीहरूले निकाल्दै।
अनि घोषणापत्रको कुनै अर्थ नहुँदो रहेछ भन्ने कुरा अहिले नेपालीले बुझिसके। घोषणापत्र पढेर कोही पनि बस्दैन। अहिले त नेता कस्तो छ त्यो हेर्छन् के मान्छेले। घोषणापत्र त यो विगतदेखि कति हेरेको हेरेको, नेपाललाई पुरै स्वर्ग बनाउँछु भनेको पनि हेरेको, कुनै घोषणापत्रले काम नगरेपछि अब घोषणापत्रको कुनै औचित्य रहेनछ, यो त एउटा फर्मालिटी मात्रै रहेछ भन्ने कुरो म बुझिसकेँ क्या जनताले।
बल्ल मेरो लाइनमा तपाईँ पनि आउनुभयो भाइ, हो कि? म यही चिज त भन्दैछु। अब मान्छे कसरी चिन्ने? कोट्याउन त दिँदैन, छुन पनि दिँदैन, बोल्दा पनि बोल्दैन, कसरी चिन्नुहुन्छ तपाईँ? त्यो चाहिँ भनिदिनुहोस् त, तपाईँ चाहिँ कसरी चिन्नुहुन्छ? तपाईँसँग त क्यामेरा छ, 100 जनासँग कुरा गर्नुहुन्छ, कसैले चिनेको होला उसले भन्दैला। त्यो भोटरले चाहिँ बालेन चाहिँ सही मान्छे हो भनेर कसले भनिदिने? बरु ओलीलाई चिनेको छ, त्यो अर्को तामाङलाई चिनेको होला, होइन, जो माटो उसबाट ऊ भएको छ, निक्लेको छ, होइन, माटोको क्यान्डिडेट हो, होइन, उसलाई चिनेको होला।
हो, समीर तामाङ।
बालेनलाई त्यहाँ कसले चिनेको छ र कसले मैले चाहिँ ग्यारेन्टी लिन सक्छु? कसले ग्यारेन्टी लिँदैछ? स्वतन्त्र पार्टीले देशलाई हामीलाई यो समस्याबाट निकासा गरिदिन्छ, हामीलाई चाहिँ शान्ति लिएर आउँछ भनेर जुन भन्ने कुरा छ, त्यसको ग्यारेन्टी चाहिँ कसले लिँदैछ? त्यो 75 लाख बचतकर्ता, हेर्दै जानुहोस् न, अहिले सनातनीको र धर्मको कुरा आइराखेको छ, हो कि होइन?
हो।
अब संविधान संशोधनको कुरा आइराखेको छ, त्यसमा यो 75 लाख बचतकर्ता थपिदियो भनेर भनेदेखि यिनीहरूसँग भोट कहाँ छ? तपाईँ 7 दिन अरू 10 दिन पर्खिनुहोस् त, म भन्दैछु त नि, 10 दिन तपाईँ यी दुईटा फिगरलाई हर्क के गर्छन्, के बोल्छन्, उसलाई कस्तो रिसेप्सन छ, कसरी मान्छेले स्वागत गरेको छ, त्यो रियाक्सन तपाईँ कलेक्ट गर्नुहोस्, दुर्गालाई कलेक्ट गर्नुहोस्। हिजै एउटा म भिडियो हेर्दै थिएँ दुर्गाको, उसलाई पुलिसले बोलाएको रहेछ, हो कि होइन?
हो।
पुलिसले बोलाएछ, बयान लिएछ, हो कि होइन? थुन्न सक्ने हिम्मत त भएन। त्यसैले त यो डराएको सरकार छ, यो थुलथुल काँपेको सरकार छ। कतै एउटा पटाका पड्क्यो भने पनि त्यो बम पड्केको भनेर तर्सिने सरकार छ। यो सरकारको हालत यस्तो छ। अनि देशमा शान्ति हुन्छ? यो चुनावले तपाईँलाई नतिजा दिन्छ? सरकार डराएको छ, उम्मेदवार डराएका छन्, हो कि होइन? देशले जनताले मन पराएको छैन। त्यो 75 लाख बचतकर्ताले त केही न केही त खोजेको छ होला नि त, कि छैन?
छ।
त्यसको विषयमा बोल्न सक्ने तागत कसैको छ? अहिले स्वतन्त्र पार्टीका कुनै पनि उम्मेदवारले बचतकर्ताको पैसा हामी वापस ल्याइदिन्छौँ, दिलाइदिन्छौँ भनेर ग्यारेन्टीको यो कुरा उत्थान मात्रै गर्यो भने पनि
सहकारीको बचतकर्ताको त नाम सुन्दै तर्सिन्छ नि स्वतन्त्र पार्टी त।
अनि
अगुल्ठोले हाने कुकुर जत्तिकै भएको छ।
अनि त्यो 75 लाखले कसरी भोट हाल्छ? यहाँ तमासा धेरै बाँकी छ। त्यसकारण तपाईँहरू यो ढुक्क पर्नुहोस्, यही व्यवस्थाबाट चुनाव भयो भने यी तिनजना प्राइम मिनिस्टर हुँदैनन्, दुईजनामा चाहिँ एकजना त अवश्य हुँदैन। बालेन र ओलीमा एकजना मात्रै जित्ने हो नि, जित्दाखेरि पनि त दुइटैलाई हराइदियो, यता गगन हार्यो भनेर भने नयाँ मान्छेको नेतृत्वमा यहाँ सर्वपक्षीय सरकार बनाउने त्यतापट्टि देशको राजनीति गइराखेको छ।
हो।
त्यतापट्टि कसले लाँदैछ जानेर नजानेर। अब कति ज्ञान छ दुर्गालाई मलाई थाहा छैन, कहिलेकाहीँ दुर्गासँग चाहिँ मेरो कुरा हुन्छ, मैले त हर्कसँग कुरा पनि गरेको छैन। तर अहिलेको राजनीति बुझ्दा, भू राजनीतिलाई अध्ययन गर्दा के देखिन्छ भनेदेखि यो चुनाव भइहाल्यो भने यी तिनजनालाई हराएर सर्वपक्षीय सरकारको चाहिँ नेतृत्वमा चाहिँ अनि संविधान संशोधन।
प्रचण्डले हिजो एउटा भिडियो सन्देश जारी गरेको थियो, त्यसमा प्रचण्डले अब म प्रधानमन्त्री बन्नलाई कुनै लोभ छैन, मोह छैन भन्नुभयो। अनि इतिहासको पानामा भिलियन बनेर म अस्ताउन चाहन्न, परिवर्तन स्वीकारेर अगाडि बढ्न चाहन्छु भनेर भन्नुभयो। अब प्रचण्डले के गर्दैछन्, फेरि के चाल चल्दैछन् नयाँ?
मलाई लाग्छ सबैभन्दा राम्ररी बुझेको प्रचण्ड छन् है।
अह
उनी के दाउ हेर्दैछन् भनेदेखि अब अर्को खुट्टा कता चालौँ, अगाडि चालौँ, पछाडि चालौँ, दायाँ चालौँ कि बायाँ चालौँ, त्यो अध्ययन गरिराखेका छन्।
अह अह
जसरी हामीहरू बहस गर्दाखेरि हामी सबै एङ्गलबाट हामी विश्लेषण गर्छौँ, हो कि होइन?
हो हो,
त्यो विश्लेषण गर्दाखेरि प्रचण्डहरूले पनि सुन्दा हुन् हाम्रा विश्लेषण, हो कि होइन?
पक्कै सुन्छन्।
सुनिसकेपछि उनले पनि बुझेका छन्। उनी त अब मोदीसँग भेटेकै मान्छे हुन्, सीसँग भेटेकै मान्छे हुन्, हो कि होइन?
हो।
अमेरिका गएकै मान्छे हुन्। त्यस कारणले उनीकामा भू राजनीतिको केही न केही ज्ञान छ, अघि पुरै ज्ञान छ त म भन्दिनँ, पुरै ज्ञान भएको भए, किनभने मैले पनि उनी प्राइम मिनिस्टर हुँदाखेरि 3-4 पल्ट मैले 1 to 1 कुरा गरेको छु। उनले त्यतिखेरको भू राजनीति नबुझेको हुनाले आज अलमलमा परेका छन्, होइन? त्यो चिज अहिले बल्ल यिनले बुझ्दैछन्। उनले के बुझेको छन् भनेदेखि अबको नयाँ परिस्थितिले यहाँ संविधान संशोधन नगरिकन, व्यवस्थामा परिवर्तन नगरिकन नेपाल टिक्दैन, त्यो बुझेको छन्। त्यसैले पनि उनले आफ्नो पार्टीको नामबाट माओवादी झिकेका हुन्।
हो।
त्यो एउटा कारण थियो। दोस्रो चिज के छ भनेदेखि आखिरमा गएर देशलाई एउटा सभ्यता, चाइना पनि उसको आफ्नो सभ्यता छ नि, सभ्यता त छोडेको छैन नि।
हो।
नयाँ वर्ष हरेक साल मनाएको छ, चाइनिज नयाँ वर्ष मनाउँछ कि मनाउँदैन?
मनाउँछ।
अनि यिनीहरूले चाहिँ किन मनाउन नहुने यहाँका चाहिँ माओवादी र कम्युनिस्टले, ल भन्नुहोस् त, हो कि होइन? अनि हाम्रो चाहिँ विरोध गर्नुपर्ने, उनीहरूले पनि अरू शासन जस्तो सुकै होस् तर आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो आस्थालाई उनीहरूले प्रोटेक्ट गरेको छ। त्यो पनि एउटा आधार हो। चाइना टिकिराख्नु, भियतनाम नटिक्नु, अरू देशहरू त्यस अनुसारले नटिक्नु। चाइनाको डेभलपमेन्टको आधार पनि भारतको जसरी उसको सभ्यता, आस्था र संस्कृतिको पुनरुत्थानले भएको छ, माओको चाइना पनि उनीहरूले आफ्नो संस्कृतिलाई, आस्थालाई जगेर्ना गरेर राखेको हुनाले त्यहाँको कम्युनिजम आज मोडर्न कम्युनिजम भएको छ। वास्तवमा त्यहाँ त उयो शासन मात्रै डिक्टेटरसिप हो, त्यो कम्युनिजम नै होइन नि त, हो कि होइन?
हो।
त्यसकारण चाइना टिकेको हो। चाइनाले यो राम्ररी बुझेको छ। हाम्रो मलाई लाग्छ हाम्रो प्रचण्डले पनि यो बुझिसकेका छन्। त्यस कारणले उनी अहिले अगाडि आएर एग्रेसिभ उनले क्याम्पेनिङ पनि गरेको छैनन्।
छैन।
उनी आफू जित्छन्, उनलाई कसैले विरोध गरेको पनि जस्तो देखिँदैन है।
छैन।
विरोध यहाँ कसैको छ भने यी तिनजनाको छ र तपाईँहरूले यो तिनजनालाई सिद्ध्याउनलाई यी दुईजनालाई तपाईँ अध्ययन गर्नुभयो भनेदेखि कसरी सिद्ध्याउँछ तपाईँलाई थाहा हुन्छ।
श्याम सर, अब अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तमा अब हाम्रो राष्ट्रिय सवालको कार्यक्रम चाहिँ झाजी अझै बिरामी हुनुहुन्छ, उहाँलाई 7 दिनको बेड रेस्ट दिएको रहेछ, दबाई पनि दिएको रहेछ, अझै 3-4 दिन आउनुहुन्न। त्यसकारण हामीलाई क्युआर कोडमा जोडिएर सहयोग गर्ने दाताहरूको नाम मैले अरू च्यानलमा दिन मिल्दैन। झाजी आउँदाखेरि यहाँ निकैको नाम जम्मा भएको छ, हामी त्यो नाम प्रसारित गर्छौँ। यो भिडियोको अन्तमा तपाईँलाई क्युआर कोड आउँछ हाम्रो उसको राष्ट्रिय सवालको। हाम्रो अभियानमा तपाईँहरू जोडिनुहोस् र हामीसँग जोडिनको लागि क्युआर मार्फत जोडिनुहोस् भनेर अनुरोध गर्छौँ। यति भन्दै सिद्ध्याउँ।
हस्, धन्यवाद।
धन्यवाद।